नमस्कार दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यति बेला नेपालको नजिकको मित्र राष्ट्र बङ्गलादेशमा भएको पछिल्लो राजनीतिक घटनाक्रमबाट नेपाल, भारत र बङ्गलादेश बीच हुने भनिएको त्रिपक्षीय जलस्रोत सम्झौता अनिश्चित भएको छ। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदले आफ्नो देश छाडेर भारत पलायन भइसकेपछि यति बेला बङ्गलादेशको राजनीति अस्थिर बनेको छ र पछिल्लो पटक बङ्गलादेश, भारत र नेपाल बीचको जलस्रोत पर्यटन पूर्वाधारको विकासको लागि तीन देशका सरकारहरूबीच निकै नजिकको सहमति सहकार्य अगाडि बढिरहेको थियो। पछिल्लो पटक बङ्गलादेशको राजनीतिक घटनाक्रमबाट यति बेला नेपाल, भारत र बङ्गलादेश बीचको कूटनीतिक सम्बन्ध पनि कतै अन्यलमा पर्न सक्ने अवस्था देखिएको छ र नेपालमा पछिल्लो पटक बङ्गलादेशका लगानीकर्ताहरूले नेपालको जलविद्युत लगानीको लागि लगानी गर्न उत्साहित भएको अवस्था थियो भने र बङ्गलादेशसम्म प्रसारण लाइन विस्तार गर्ने जसको लागि भारत सहयोगी देखिएको थियो। भारतका प्रधानमन्त्रीले पनि नेपाल, भारत र बङ्गलादेश बीचको त्रिपक्षीय विद्युत व्यापार सम्झौतालाई अगाडि बढाउन लागि सकारात्मक सन्देश दिएको अवस्थामा अबको दिनमा नेपाल, भारत र बङ्गलादेश बीचको आर्थिक लगानीका विषयहरू अन्यलमा देखिएको छ र पछिल्लो पटक दक्षिण एसियाली सार्क सङ्गठन पनि प्रभावकारी रूपमा अगाडि बढ्न सकिरहेको छैन। दक्षिण एसियाको राजनीतिमा देखिएको पछिल्लो अन्यलका कारणले गर्दा यो क्षेत्रको आर्थिक विकासको लागि निजी क्षेत्रबाट के कस्तो सहकार्य हुन सक्छ, जसमाको लागि सार्क चेम्बर अफ कमर्स पनि यो क्षेत्रमा क्रियाशील निजी क्षेत्रको संस्था हो। सार्क चेम्बर अफ कमर्सका आज हामीसँग उपाध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डिराज ढकाल हुनुहुन्छ। पछिल्लो पटक बङ्गलादेशमा भएको राजनीतिक घटनाक्रम, त्यसबाट यस क्षेत्रमा पर्न सक्ने आर्थिक प्रभावको बारेमा आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार नवराज, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? तपाईँ सार्क चेम्बर अफ कमर्सको उपाध्यक्ष हुनुहुन्छ। पछिल्लो पटक सार्क चेम्बर अफ कमर्स लगायत निजी क्षेत्रका सङ्घ संस्थाहरूले बङ्गलादेशको घटनाक्रमलाई कसरी निहालिरहनु भएको छ?
होइन, अहिले यो जुन बङ्गलादेशमा गत हप्ता भनौँ न, अब यो उसमा जुन किसिमको एउटा इन्सिडेन्ट भयो या राजनीतिक एउटा चाहिँ घटनाक्रमले पुरा युटर्न गर्यो, त्यसले मलाई लाग्छ यो रिजनमा सबैलाई नै एक हिसाबले एउटा सबैको एउटा कन्सर्नको विषय बनेको छ। बङ्गलादेश पछिल्लो समयमा आर्थिक विकासको लागि राम्रोसँगले यो रिजनकै सबैभन्दा बढ्दा जिडिपी भएको र पूर्वाधार विकासमा द्रुत गतिले अगाडि बढिरहेको राष्ट्र थियो र बङ्गलादेश साउथ एसियाका विभिन्न उत्पादनका लागि बजार स्थापित हुन सक्ने सम्भावना प्रचुर मात्रामा भइसकेका अवस्थामा थियो। हुन त अब यो घटनाक्रमले अर्थतन्त्र आर्थिक विकास मात्रै जनताको लागि सबै कुरा होइन भन्ने पनि यसले देखाएको छ। एउटा सुशासन, भ्रष्टाचार मुक्त सरकार र विभिन्न अब यो लोकतन्त्र, मान्छेको स्वतन्त्रता, इभन पोलिटिकल पार्टीका अपोजिसनहरूसँग गर्ने व्यवहार बिहेभियरले पनि यसले ठुलो माने राख्न सक्छ र यो नहुँदा आन्तरिक डिफरेन्सेस हुँदा बाह्य शक्तिको चलखेल राम्रो बढ्न सक्दो रहेछ भन्ने कुराको चाहिँ मलाई लाग्छ यसले ठुलो लेसन दिएको छ जस्तो लाग्छ।
लोकतन्त्र होइन,
यो मानेमा हाम्रो नेपालको सरकार, पोलिटिकल पार्टीहरूले पनि यसबाट, किनभने यो तुरुन्त श्रीलङ्कापछि यो तुरुन्त बङ्गलादेशमा भयो। अब योभन्दा अगाडि माल्डिभ्समै पनि अब सरकारको उथलपुथल भयो, तर त्यो अब सानो देश, अब त्यसले त्यति अरू रिजनलाई ठुलो इम्प्याक्ट पारेन। पाकिस्तानमा राजनीतिक अस्थिरता त्यही रूपमा भइरहेको अवस्थाहरू छ र नेपालमा पनि समय समयमा सरकार परिवर्तन हुने, विभिन्न विषयहरू चाहिँ अब प्रस्तुत भइरहेको अवस्था थियो। हुन त अब अहिले देशको लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर चाहिँ एउटा स्थिर सरकार दिने र कतिपय नीतिगत रूपमा गरिनुपर्ने सुधारका विषयलाई अगाडि बढाउने भन्ने एउटा प्रतिबद्धता लिएर सरकार बनेको छ।
जस्तो यहाँले भन्नुभयो नि, जस्तो बङ्गलादेशले पछिल्लो पटक आर्थिक रूपमा प्रगति गरिरहेको थियो र त्यहाँ आर्थिक समृद्धिको बाटोमा बङ्गलादेश लागिरहेको थियो, यद्यपि यति बेला त्यहाँका सत्तारूढ दलको नेत्री शेख हसिनाले एउटा प्रधानमन्त्रीको पद त्याग गरेर भारत पलायन हुनु परेको छ।
देश छोड्नु पर्यो।
त्यहाँ राजनीतिक पार्टीहरू बिचको पनि अन्तर्कलह देखिएको छ र यति बेला प्राध्यापक मोहम्मद युनिसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ बङ्गलादेशमा। तपाईँहरू निजी क्षेत्र सार्क चेम्बर अफ कमर्स लगायतका यो क्षेत्रका क्षेत्रीय व्यावसायिक सङ्गठनहरूले पनि यस किसिमको अप्ठ्यारो अवस्थामा, राजनीतिक अप्ठ्यारो अवस्थामा निजी क्षेत्रको भूमिका के हुन सक्छ कूटनीतिक रूपमा अथवा निजी क्षेत्रका एउटा चाहिँ यो व्यावसायिक सङ्घ संस्थाहरूबाट भन्ने पनि प्रश्नहरू उठिरहेको छ आज।
होइन नवराजी, तपाईँले ठिकै भन्नुभयो, म अघि त्यसलाई कन्टिन्युएसन म गरिरहेकै थिएँ। अब वास्तवमा
जस्तो यति बेला तपाईँहरूको भूमिका छ नि त,
जुन रूपमा अब बङ्गलादेशको घटनाक्रम जसले पुरा कोल्टो फेर्यो, अब बङ्गलादेश लिस्ट डेभलप कन्ट्रीबाट डेभलपिङ कन्ट्रीको स्टेजमा पुगिसकेको अवस्थाहरू पनि थियो होइन। त्यो हुँदाहुँदै पनि र अहिले साउथ एसियाको अब हामीहरूले पनि बङ्गलादेशको विकासलाई, बङ्गलादेशमा देखिएको स्थिरतालाई एउटा चाहिँ सबैले अपेक्षा गरिरहेको अवस्थामा त्यो जबरजस्तीको स्थिरता पनि सबै कुरा होइन भन्ने कुरा यसले प्रमाणित गरेको छ। यो बेलामा अब हामी निजी क्षेत्रको सार्क सिसिआई चाहिँ हामीहरूको वास्तवमा यही बेलामा हामी श्रीलङ्कामा हाम्रो सार्क सिसिआईको इसी मिटिङ गरिरहेका अवस्थामा थियौँ, जसलाई त्यहाँको सार्क बजारको ट्रेड फेयर पनि थियो, श्रीलङ्काको प्राइम मिनिस्टरले उद्घाटन गर्नुभएको थियो र हाम्रो सार्कको त्यो इनाग्रल सेसनमा परराष्ट्र मन्त्री श्रीलङ्काको हुनुहुन्थ्यो, सार्क सेक्रेटरी जनरल गुलाम हुनुहुन्थ्यो, अनि भारतको हाई कमिसनरदेखि श्रीलङ्काहरूको चाहिँ अब हाई लेभल व्यक्तिहरूको उपस्थितिमा सार्कले का सम्भावनालाई हामीले कसरी विश्वको परिदृश्यमा अगाडि बढाउन सकिन्छ र द्रुत रूपमा आर्थिक विकासमा लागेको हाम्रो छिमेकी मुलुक चीन र अर्थतन्त्रलाई एक हिसाबले स्थिर रूपमा अगाडि बढाउँदै विश्वको अब पाँचौँ ठुलो अर्थतन्त्र भइसकेको भारत, अब यो बिचमा चाइना साउथ एसिया बिजनेस फोरमको तर्फबाट या हामीहरूको यो च्याम्बरको एक्टिभिटीले त्यहाँको प्राइभेट सेक्टरहरूसँग कसरी अगाडि बढ्न सकिन्छ र योभन्दा अगाडि 2014मा चीन र साउथ एसियाको जम्मा 37 बिलियन डलरको ट्रेड थियो, तर अहिले 2023मा पुग्दा 200 बिलियन डलर पुगेको छ। र जस्तो श्रीलङ्का, माल्डिभ्स, नेपाल टु
जस्तो एउटा कुरा मैले गर्न खोजेँ यहाँलाई, जस्तो यहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको पनि पूर्व अध्यक्ष भइसक्नु भएको, जस्तो नेपाल र भारत र बङ्गलादेश बीच पछिल्लो पटक पिबिआइएन बैठक पनि भइरहेको र यो हाइड्रो पावरमा, जलविद्युतमा, ऊर्जामा लगानी गर्न बङ्गलादेश निकै आतुर देखिएको र भारत पनि सहयोगी बनिरहेको त्यो अवस्था, भारतका प्रधानमन्त्री मोदीले त्यो खालको वातावरण बनाइरहेको भन्ने पनि सुनिन्थ्यो, जुन कुरा चर्चामा छ होइन। अब के हुन्छ भन्ने लाग्छ यहाँलाई?
होइन, म त्यसैमा आउँदै थिएँ नवराजे। अब नेपालले अहिलेको लागि अब छिमेकी मुलुक भारतलाई एउटा नियमित रूपमा विद्युत निर्यात गर्न थालेको छ र अर्को हाम्रो प्रोबाबल के अरे बजार भनेको र सजिलो ढङ्गले यदि हाम्रो छिमेकी मुलुक भारतले सकारात्मक किसिमको चाहिँ कन्सेन्ट दिइरहँदा सजिलोसँग यही अहिलेको पूर्वाधारभित्रबाट विद्युत निकासी गर्न सकिने बजार भनेको बङ्गलादेश हो। र बङ्गलादेश हामीले कुरा गरेर एउटा राम्रो वातावरण बनाएर गर्ने मात्रै होइन कि बङ्गलादेश आफै अहिले विद्युतको लागि सबभन्दा ठुलो निडेड कन्ट्री हो। अहिले बङ्गलादेशमा ऊर्जाको समस्याको कारणले उद्योगको उत्पादनमा प्रभाव परेको छ, निर्यातमूलक उद्योगहरूको निर्यात घटेको अवस्थाहरू छ र उहाँहरूको पूर्वाधार विकासका नियमित जुन नियमित ढङ्गबाट अगाडि बढ्नुपर्ने विषयवस्तुहरू हुन्। विद्युतको र इन्धनको अभावबाट गर्दाखेरि बङ्गलादेश यो ठुलो एउटा चपेटामा परेको बेलामा नेपालले अब भर्खरै 47-48 मेगावाटको दिने र यसलाई अगाडि बढाउने हिसाबबाट चाहिँ द्विपक्षीय कुरा भएको, इभन बङ्गलादेशका लगानीकर्ताले नेपाल सरकारसँग एनइएसँग मिलेर नेपाली निजी क्षेत्रसँग मिलेर अब कुनै अब ठुला मेगा प्रोजेक्ट 500-600 मेगाका प्रोजेक्टहरूमा लगानी गर्ने र त्यो विद्युत बङ्गलादेशले किन्ने क्रममा भारत पनि सकारात्मक भएको र भारतको सानो टेरिटोरी र भारतले प्रयोग गरेर आएको जुन प्रयोग गरेको जुन ग्रिड थियो ट्रान्सफर्मेसनको लागि, ट्रान्सफर्मरको लागि, त्यो ग्रिड पनि उपलब्ध गराउन सहयोग गरिरहेको अवस्थामा अहिलेको जुन यो परिवर्तनले केही प्रश्न राखेको छ। परिवर्तन
यसो अब भारतको भूमिका अबको दिनमा के होला?
होइन, यतै म भन्दैछु, परिवर्तन एउटा आफ्नो ठाउँमा छ,
म एउटा कुरा यहाँलाई जोड्न थालेँ, जस्तो यहाँले केही पृष्ठभूमि भन्नुभयो, अप्ठ्यारो परिस्थिति छ भने यस्तो अवस्थामा सार्क चेम्बर अफ कमर्स निजी क्षेत्रले कस्तो भूमिका निर्वाह गर्न सक्छ? तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
म त्यसैमा आउँदैछु। अब के छ भने बङ्गलादेशको अहिलेको परिवर्तन परिवर्तनको लागि परिवर्तन नभएर यसले ठुलो सन्देश पनि दिइरहेको छ। दुईजना विद्यार्थीले आरक्षणको रूपबाट सुरु गरेको जुन एउटा आन्दोलन आज हिंसात्मक भएको छ र अहिले जुन प्रोफेसरलाई जुन एउटा केयरटेकर गभर्मेन्टको बनाइयो, इभन त्यो आन्दोलनकारी दुईजना विद्यार्थीलाई पनि त्यो कमिटीमा राखिएको छ। तर बङ्गलादेशमा हिंसा घटेको छैन। विशेष गरेर हिन्दूहरूमाथि, हिन्दू मन्दिरहरूमाथि चाहिँ आक्रमण भएको छ र बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिना चाहिँ भारतको शरणमा हुनुहुन्छ र त्यहाँ के भने भारतले शरण दियो भनेर हिन्दूहरूलाई माथि प्रत्यक्ष एट्याक भइरहेको पनि देखिएको छ।
हिन्दू बुद्धिस्टहरूमाथि
अब यसले गर्दाखेरि यो रिजन
त्यस्तो अवस्थामा तपाईँहरूले पनि यहाँले यो विषयमा कुरा उठाउन मिल्छ मिल्दैन? सार्क चेम्बर अफ कमर्समा बङ्गलादेशमा नि उद्योग व्यवसायहरू छन्,
म आउँदैछु। अब यो के हुन्छ भनेदेखि मैले अघि पनि भने हामी सार्कको हाम्रो कार्यकारिणी समितिको बैठक हुँदाहुँदै बङ्गलादेशको प्रधानमन्त्रीले देश छोडेर राजीनामा गरेर भारतमा शरण लिनुभयो। त्यो बारेमा हाम्रो गम्भीर समीक्षा त्यहाँ भएको छ र हामीले हाम्रो निजी क्षेत्रका अर्गनाइजेसनहरू अब आफ्नै किसिमको उहाँहरूको प्रभाव र कनेक्सन छ, त्यसलाई प्रयोग गर्नुपर्छ। अब यो एउटा सिस्टमभित्रको व्यक्ति पलायन भइसकेपछि अब त्यो सिस्टमलाई निरन्तरता दिने हिसाबबाट नयाँ जिम्मेवारी लिएर आएको व्यक्तिले पनि गर्नुपर्दछ भन्ने कुराहरूमा चाहिँ हामीले यो कुरालाई उठान गरिसकेका छौँ। र हामीलाई एउटा कुरा के छ भने यदि बङ्गलादेशको अर्को एउटा अलिकति अलिक कठिन परिस्थिति र वातावरण मैले कहाँबाट देख्दैछु भनेदेखि अहिलेको डाक्टर जुन प्राध्यापक जसले सरकारको जिम्मेवारी लिनुभयो, शपथ ग्रहण गर्नुभयो, उहाँ चाहिँ भारतको पुरा विरोधीको रूपमा चिनिन्छ।
तर उहाँ अन्तर्राष्ट्रिय जगतमा नोबेल पुरस्कार
होइन, उहाँ नोबेल प्राइज ल्युरेट हो होइन, तर अहिले पछिल्लो दिनमा भारतले बङ्गलादेशले विकास गर्नुमा भारतको पनि ठुलो हात छ है। र
युनुसकै आधारमा भारतको विरोधी भन्नुभयो तपाईँले। जस्तो युनुस यदि भारतको विरोधी हो भने झन् बढी बङ्गलादेश र भारतबिचको सम्बन्ध कस्तो होला? यहाँले अघि भन्नुभएको थियो बङ्गलादेशमा अझै हिंसा रोकिएको छैन, त्यहाँ चाहिँ हिन्दू र चाहिँ अल्पसङ्ख्यक जातिहरूमाथि आक्रमण भइरहेको छ।
म त्यही आउँदैछु होइन, उहाँ अहिले डाक्टर युनिसले हिजोका दिनमा भारत विरोधी नारा दिनु त दिनुभयो, तर उहाँ अहिले सत्तामा बागडोर सम्हालेपछि पनि उहाँको एक्टिभिटीहरू जस्तो भनौँ न त्यहाँको हिन्दू बुद्धिस्टहरूलाई उ गर्ने, भारतले चाहिँ यो उ गरेर चाहिँ हसिनाको यो भएको भन्ने, र उहाँ चाहिँ के भने भारतले बङ्गलादेशसँग बायोलेटरल रूपमा जति पनि अन्डरस्ट्यान्डिङ गर्यो त्यो बायोलेटरल अन्डरस्ट्यान्डिङ र विकासलाई that is nothing र यो भारतको हस्तक्षेप हो भन्ने जस्तो हिसाबबाट चाहिँ उहाँले कुरा गरिराख्नु भएको छ। र अरू कन्ट्रीहरूको पनि त्यहाँ चाहिँ एक किसिमको प्रभाव उहाँहरूले त्यहाँ पारेको चाहिँ जस्तो देखिन्छ। एउटा यसले गर्दा यो हाम्रो सार्क रिजनभित्रै एउटा नराम्रो, अझ एक त हाम्रो सार्क हाम्रो चाहिँ समिट बन्न बसेको छैन। आज नेपाल चेयर छ, नेपालले इभन सार्क
भनेपछि बङ्गलादेश र भारत बीचको सम्बन्ध अझै बिग्रन सक्ने अवस्था देख्नु।
बिग्रिन सक्ने सम्भावना देखिएको छ।
यस्तो अवस्थामा बङ्गलादेशले के गर्न पर्नुहुन्छ त?
होइन, मैले भन्न खोजेको त्यो भयो भने आज हामीले म नेपालको पोइन्ट अफ भ्यूबाट हेर्छु। मैले नेपालले जस्तो बङ्गलादेशमा बिजुली निर्यात गर्ने भारतको बाटोबाट भारतले त्यो भारतको पूर्वाधारलाई बङ्गलादेशमा विद्युत पठाउन नेपाललाई दिने भनेर समझदारी भएको थियो। यदि बङ्गलादेशको अहिलेको रवैया र भारतसँगको एउटा बाइलेटरल एउटा एक किसिमको चाहिँ नेबरहुडको रिलेसन स्थापित हुन सकेन भने त्यो सायद हिजो सहमति भएका कुराहरूमा पनि त्यो रोक्न सक्ने सम्भावना पनि छ। तर बङ्गलादेशको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने सत्ता यो पलट परिवर्तन हुने साथ विशेष गरेर ऊर्जा क्षेत्रमा गरिएको सम्भावनाहरूमा बङ्गलादेश ब्याक हुन सक्ने अवस्था छैन। किनभने बङ्गलादेशको आज त्यो हाम्रो निर्यात गर्ने आवश्यकताभन्दा नि उनीहरूले विद्युतको आपूर्ति गर्नुपर्ने आवश्यकता चाहिँ ठुलो छ।
तर त्यहाँ बिचमा भारतको सहयोग त चाहिन्छ होला,
म त्यही भन्दैछु, भारतसँगको मिसअन्डरस्ट्यान्डिङको कारणले यसमा ठुलो एउटा किसिमको चाहिँ प्रश्न उठ्न सक्ने सम्भावना छ। तर as a Bangladesh as a whole single country हेर्ने हो भने Bangladesh is needed country र नो म्याटर what उनीहरूले विद्युत त कहीँ न कहीँ आपूर्ति गर्नै पर्यो, इन्धन त अहिले उनीहरूले डिजेल पेट्रोलको पनि आपूर्ति गर्न सकिरहेको अवस्थामा छैन।
आपूर्ति गर्नै पर्छ।
किनभने बङ्गलादेशको आर्थिक वृद्धि दर जुन उच्च रूपमा हिँडेको थियो त्यो पनि अहिले डाउनफलमा छ। किनभने बङ्गलादेशमा विगत केही वर्ष समय।
बङ्गलादेशमा यो विषयमा अहिले नयाँ सरकार जसरी यहाँले भन्नु प्रोफेसर युनुसले यसलाई आर्थिक कूटनीतिको रूपमा लिएर आफ्ना छिमेकी मुलुकहरूसँग राम्रो सम्बन्ध राख्नुहुन्छ भन्ने आशा गरौँ। म यो विषयमा नै आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। बङ्गलादेशको पछिल्लो राजनीतिक घटनाक्रमबाट भारत नेपाल बीचको आर्थिक सम्भावना पर्न सक्ने असरका बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डिराज ढकाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी चाहिँ स्टुडियोमा सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डिराज ढकाल हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
धन्यवाद नवराजी।
यहाँले धेरै महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ। निजी क्षेत्रबाट नेपाल, भारत र बङ्गलादेश बीचको सम्बन्ध यदि बिग्रिएको अवस्थामा, सम्बन्धमा अप्ठ्यारो अवस्थामा आएमा यसले आर्थिक विकासलाई निकै अप्ठ्यारो पार्न सक्छ भन्दै गर्दै गर्दा यति बेला सार्क चेम्बर अफ कमर्सका अध्यक्ष पनि बङ्गलादेशकै उद्यमी व्यवसायी हुनुहुन्छ। त्यो हिसाबमा यहाँहरूले पनि त एउटा पहल गर्न सक्नुहुन्छ कि हाम्रा छिमेकी मुलुकसँग राम्रो सम्बन्ध गरौँ, यो जुन एउटा सामाजिक सद्भाव भड्किने खालको व्यवहारहरू बन्द गर्नु आवश्यक छ, त्यसको लागि जोड दिनु पर्यो। अन्तर्राष्ट्रिय समुदायले पनि यसलाई एकदम गम्भीर रूपमा लिइरहेको अवस्था छ नि त।
नवराजी, तपाईँले ठिकै भन्नुभयो। अहिले सार्क सिसिआईको प्रेसिडेन्ट भनेको बङ्गलादेशकै पहिले एफबिसिसिआईको त्यहाँको फेडरेसनको प्रेसिडेन्ट जसुद्दिन हुनुहुन्छ। उहाँ ठुलो इन्डस्ट्रिस्ट पनि हो, बङ्गाल ग्रुपको उहाँ चाहिँ चेयरम्यान हो है। हामीले यो कुराहरू उठाएका छौँ र उहाँलाई हामीले यो पनि भनेका छौँ कि हाम्रो छिमेकी सबै सात रिजनका नेसनल च्याम्बरहरू, त्यहाँको सार्कको च्याप्टरहरूले हामीले चाहिँ उहाँसँग जुमबाट छलफल पनि गरेका छौँ र फेरि 2 दिनपछि हामी छलफल त्यहाँको गतिविधिलाई हामीले नजिकबाट हेरेका छौँ र अहिलेको जुन ग्लोबल पर्सपेक्टिभमा कुनै एउटा देशमा प्रब्लम पर्दा त्यहाँ मात्रै पर्दैन, त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ छिमेकी मुलुकहरूलाई पनि पर्छ, जसमा हामी जस्तो मुलुकलाई त अझ पर्दछ। किनभने आज बङ्गलादेश र नेपालले विद्युतमा लगानीको एउटा आधार बनाएको थियो, टेक्सटाइलहरूमा ठुलो यस चाहिँ डायलग सुरु भएको अवस्था थियो, पर्यटन क्षेत्रमा पनि बङ्गलादेशले चाहिँ लगानी गर्ने कुराहरू आएका थिए, उनीहरूको कटलरीहरूमा बङ्गलादेशको राम्रो उहाँहरूले विकास गरेको छ। त्यसलाई नेपालमा दुई तिनवटै ठाउँमा उहाँहरूले सर्वे पनि गरेको थियो र हामीले नेपालका केही व्यवसायीहरूसँग उहाँहरूलाई कनेक्सन पनि गराएका थियौँ।
र मैले भने नि, बङ्गलादेशमा यत्रो गरिबी र यत्रो पपुलेसनको चाप हुँदा पनि राज्यले चाहँदा विकास हुन सक्छ भन्ने कुराहरूको एउटा मेसेज बङ्गलादेशले दिएको थियो। तर त्यसलाई इम्ब्यालेन्स गर्न नसक्दाखेरि यो अहिलेको परिस्थितिहरू चाहिँ सृजना भयो। के भनेदेखि सबै कुरा रुलिङ पार्टी नै हो, नेतृत्वै हो भन्ने कुराहरू गर्दा आर्थिक स्थिर विकास र रोजगारीका सम्भावनाले मात्रै पनि चाहिँ सम्पूर्ण राज्यको राजनीतिलाई कभर गर्न सक्दैन भन्ने कुराको चाहिँ यो ठुलो ज्वलन्त उदाहरण हो। यस
जस्तो अब यो विषयमा अब तपाईँलाई फेरि मैले एउटा प्रश्न गरेँ, बङ्गलादेशमा भड्किएको राजनीति अझ सङ्लिएको छैन, यहाँले भन्नुभयो सामाजिक सद्भावहरू भड्किरहेको अवस्था छ, एकले अर्कालाई आक्रमण गरिरहेको अवस्था छ, यो अत्यन्त दुःखदायी अवस्था हो। यसमा बङ्गलादेशको आर्थिक क्षेत्रलाई प्रभाव त पर्छ नै। अब त्यहाँ रहेका निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाहरू जस्तो सार्क चेम्बर अफ कमर्स जस्ता संस्थाहरूले त्यहाँका राजनीतिक तहसँग, जस्तो प्राध्यापक युनिससँग, उहाँहरूको टिमसँग अथवा सेनासँग, त्यहाँको परराष्ट्र मामिलासँग छलफल गर्न तपाईँहरूले सक्नुहुन्न।
होइन, अब अहिले के छ भने नयाँ गठन भएको सरकारसँग त एक हिसाबले अहिले त्यो एक्सेसै बनिसकेको छैन। अहिले सरकारले के गर्ने भन्ने कुराको आफूले प्रायोरिटाइज पनि
तर त्यसो तपाईँहरूले पत्राचार गर्न सक्नुहुन्छ, विज्ञप्ति जारी गर्न सक्नुहुन्छ नि त,
त्यो गरिरहेको छ। सेनाको त्यहाँको चाहिँ
नागरिक समाजले आवाज उठाउन सक्छ होइन।
त्यहाँ सेना प्रमुखहरूसँग कुराहरू भएको छ। अब एक हिसाबले त्यहाँको पिपुल्समा के छ भनेदेखि यो जति पनि उद्योग व्यवसायको विकास भनेको शेख हसिनाको रिजिममा यो जबरजस्ती रूपमा गराइएको भन्ने हिसाबले एक किसिमको त्यो नेगेटिभ जुन एउटा एप्रोचेस छ, पहिले त त्यसलाई कुल डाउन गर्नु पर्यो। त्यो प्राइभेट अहिले स्कुलहरू बन्द छ, उद्योग धन्दाहरू बन्द छन्, अस्पताल पनि टाइम एन्ड एगेन बन्द र ओपन छ, कलेजहरू बन्द छन्, गभर्मेन्टका सारा अफिसहरू बन्द छन्, निजी क्षेत्रका सङ्घ सङ्गठनहरू पनि बन्द छन्। त्यो अवस्थामा अहिले बङ्गलादेशमा ठ्याक्कै छलफल गरेर के गर्ने भन्ने अब त्यहाँको इन्टरनेटहरू बन्द छ, कम्युनिकेसन नियमित छैन। त्यसले गर्दाखेरि उनीहरू आफू एसेम्बल भएर अहिलेको वर्तमान अवस्थामा निजी क्षेत्रले ठ्याक्कै एउटा स्थिर राजनीतिक र एउटा व्यावसायिक वातावरण बनाउनको लागि दिनुपर्ने सुझावमा भेटघाट गर्ने क्रमहरूमा, किनभने अहिलेको सार्कको प्रेसिडेन्ट भनेको
बङ्गलादेशले आज विश्वलाई एउटा विश्वासको सन्देश पनि दिन सकिरहेको अवस्था छैन। एउटा कुरा मैले यहाँलाई
होइन, बङ्गलादेशको अहिलेको सार्कको प्रेसिडेन्ट भनेको ठुलो एप्रोच भएको व्यक्ति हो। एक हिसाबले बङ्गलादेशमा इन्डियाको रिलायन्स भने जस्तै मान्छे हो। अब ऊ गभर्मेन्टमा प्रभाव पार्न सक्ने मान्छे हो। तर उनीहरू अहिले कति निजी क्षेत्रकै उद्योग धन्दा अफिस कारखानाहरूमा आगो लाग्नु भएको छ र उनीहरू आफू पनि अगाडि फ्रन्टमा आएर चाहिँ इस्युलाई ड्राइभन गर्ने भन्दा भन्दा पनि आफ्नो सेफगार्ड गर्ने चाहिँ अवस्थामा चाहिँ सबै त्यहाँ देखिएको छ। हामीले त्रसित छौँ।
भनेपछि बङ्गलादेशका औद्योगिक व्यवसायहरू पनि त्रसित छन्। त्यहाँका लगानीकर्ता के भनिरहेका,
अब तर एउटा कुरा अघि एउटा कुरा के छ भने
जस्तो बङ्गलादेशको लगानी त आज अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो उसको भनौँ एउटा लगानी विस्तार भइरहेको अवस्था छ, निजी क्षेत्रको के एउटा भनेको त्रासमै छन् भन्नु खोज्नु भएको हो।
होइन, निजी क्षेत्र त्रासमै छ, त्यो साँच्चीकै त्रासमा छ। र अर्को कुरा इन्डियासँगको जहाँसँगको बाइलेटरल ट्रेडको कुरा छ। आज बिहान मात्रै मैले न्युजमा, इन्डियन न्युजमा हेरेको थिएँ, उनीहरूको बोर्डर अहिले इन्डियाको बोर्डर बिएसपीले चाहिँ सेक्युरिटी फोर्सले बिएसपिएफले पुरा सिल गरेको छ। किनभने बङ्गलादेशबाट कमसेकम 2-3 करोड चाहिँ बङ्गलादेशी भारतमा आउन सक्छन् भन्ने उनीहरूले चाहिँ आङ्कलन गरेका छ। त्यसैले त्यो रोक्नलाई गरेका छ। त्यो गर्दाखेरि हजारौँको सङ्ख्यामा ट्रकहरू चाहिँ इन्डियाको साइडमा पनि जाममा परेको छ। किनभने आज बङ्गलादेशको उद्योगको जतिसुकै विकास र उ गरे पनि उनीहरूको कच्चा पदार्थको स्रोत भनेको इन्डिया हो र कतिपय चिज इन्डियाको इन्डस्ट्रीको कच्चा पदार्थको स्रोत पनि बङ्गलादेश छ। मेडिकलदेखि लिएर धेरै क्षेत्रमा उसमा हुन्छ। अब यो के छ भने बङ्गलादेश र इन्डियाको ट्रेड यो रिजनको सबैभन्दा बढी ठुलो ट्रेड छ।
जस्तै यहाँले मेडिकल पनि भनिहाल्नुभयो, आज बङ्गलादेशमा नेपालबाट पनि 4000 भन्दा बढी विद्यार्थीहरू मेडिकल, कृषि, इन्जिनियरिङको अध्ययनको लागि गइरहेको अवस्था छ, पढिरहेको अवस्था छ र भारतबाट पनि ठुलो सङ्ख्यामा विद्यार्थीहरू
12,000 त भारतका विद्यार्थीहरू अहिले पनि फँसेका छन्।
त्यहाँ डाक्टर पढ्न गइरहेको अवस्था छ भने यति ठुलो ठुलो खर्च गरेर नेपाली विद्यार्थीहरू बङ्गलादेश जान्छन्, जुन बङ्गलादेशको लागि त्यो राम्रो आर्थिक स्रोत पनि हो। यो अवस्थाप्रति तपाईँहरूले कसरी हेर्नुहुन्छ? नेपाली विद्यार्थीहरू आज अल्पत्र परेको,
होइन, अनि यो यसो छ, नेपालको मेडिकल लाइनमा बङ्गलादेशमा नेपाली विद्यार्थीहरू जाने भन्ने त यो पुरानो ट्रेन्ड नै हो र अहिले भारतबाट पनि विगत केही वर्षदेखि ठुलो सङ्ख्यामा, श्रीलङ्काबाट पनि ठुलो सङ्ख्यामा, भुटानबाट चाहिँ आउन थालेका छन् र बङ्गलादेशको मेडिकल कलेजको माध्यमबाट सर्भिस सेक्टरमा, एजुकेसन सेक्टरमा बङ्गलादेशले राम्रो आम्दानी गरेको छ। यो एउटा उनीहरूको एजुकेसन एक्सपोर्टको चाहिँ एउटा चाहिँ one of the biggest factor मध्येमा, प्रोडक्ट मध्येमा परेको छ। अब यो अहिलेको समस्यालाई अनि यहाँ सुन, नेपाली विद्यार्थी पनि अलि 400-500 भन्दा बढी चाहिँ बङ्गलादेशमा अब काहीँ न काहीँ छन् भन्ने कुराहरू सुनिन्छ।
अब नेपाली विद्यार्थी अन्यलमा परेका छन्, अल्पत्र परेको अवस्था छ।
अब केही 5-7 हजार विद्यार्थी आइसके भन्ने पनि सुनिन्छ।
अनि मेडिकल कलेजहरू कसरी सुरक्षित हुन सक्छन् भन्ने प्रश्न त उठ्यो नि त।
त्यो मैले त्यही भने कि यो भोलिको बङ्गलादेशको हिंसाले अब तत्काल यो कुल डाउन भएर यो एउटा यथास्थितिमा आएन भने नेपालबाट गएका विद्यार्थीको, भारतबाट गएका विद्यार्थीहरूको फ्युचर पनि फेरि अन्यल हुने भयो। अब त्यो नहुनु भनेको बङ्गलादेशको फाइनेन्सियल रिसोर्सेसको एउटा पार्टमा त्यहाँ पनि ठुलो किसिमको चाहिँ धक्का लाग्नु भनेको मतलब यो आन्दोलनले अब बङ्गलादेशलाई यथास्थितिबाट अगाडि बढाउँछ। अब यसले एउटा ठुलो आर्थिक टर्मोइल पनि ल्याउन सक्छ। श्रीलङ्कामा आर्थिक समस्याले त्यत्रो उग्र रूप लियो, सत्ता छोडेर राष्ट्रपति भाग्नु पर्यो। बङ्गलादेशमा आर्थिक स्थिरता विकास हुँदा हुँदै पनि अर्को प्याटर्नको आन्दोलन भयो। भन्दाखेरि अब यो आन्दोलनलाई एउटा उसमा ल्याएर कुल डाउन गरेर आर्थिक विकासमा भइरहेको कुरालाई निरन्तरता दिने र पिपुलको एक्सपेक्टेसनलाई, पिपुलका बेसिक निडलाई एड्रेस गर्दै जान सकेन भने फेरि आन्दोलनको रूप अर्को पनि हुनसक्छ। किनभने अहिले करोडौँ मान्छे चाहिँ सडकमा खान नपाएर चाहिँ दौडिरहेको अवस्था छ बङ्गलादेशमा भन्ने कुराहरू आएको छ। किनभने बङ्गलादेश यति हाई डेन्सिटी पपुलेसन भएको देश हो र त्यहाँ ठुलो सङ्ख्यामा त्यहाँका नागरिक चाहिँ बिहान काम गरेर बेलुका खाने, बेलुका काम गरेर बिहान खाने अवस्थामा छ। एक दिन उनीहरूले काम गरेन भने उनीहरूको बटर ब्रेडको चाहिँ ठुलो समस्या छ। त्यो समस्याबाट फेरि अर्को त्यो समस्याले उग्र रूप लियो र त्यो समस्याले अर्को आन्दोलन जन्मायो भने त्यो चाहिँ फेरि बङ्गलादेशको लागि ठुलो एउटा नेगेटिभ पीडादायी हुनसक्छ, जसको इम्प्याक्ट हामी नेबरिङ कन्ट्रीहरू जसले आर्थिक विकास दरमा सहमति, कोअपरेटिभ र कोअपरेसन गरेर जान सकिन्छ भन्ने एउटा म गरेका छौँ।
पीडादायी अवस्था हुन सक्छ।
बाइलेटरल ट्रेडलाई for the sake of interest, for the sake of interest of every respected कन्ट्रीको रूपमा लिने भन्ने सोचेका छौँ, जुन सार्कको बडापत्रमा पनि यो कुराहरू छ। हुन त अब सार्कले आफ्नै अब्जेक्टिभलाई अब निरन्तरता दिन सकेको अवस्थाहरू छैन, तर अहिले यदि सार्क साँच्चीकै एक्टिभ भइदिएको भए यो बेलामा आउँछ।
हस्, यहाँले एकदम गम्भीर,
अब हामीले सङ्गठन मात्रै खोलेर त त्यसको आउटकम हुँदैन। अब हाम्रो नेपालमा पनि हामी जो सङ्गठन खोल्यो पछि लागिहाल्ने चलन छ। यदि अहिले सार्क एक्टिभ भइदिएको भएदेखि अहिले चाहिँ सार्कको हुनसक्छ हेड अफ the गभर्मेन्टको चाहिँ मिटिङ बस्न सक्थ्यो, परराष्ट्र मन्त्रीको मिनिस्टर काउन्सिलको मिटिङ बस्न सक्थ्यो, उनीहरूको चाहिँ डिप्लोमेटिक कोरहरूमा एम्बासडरहरूको सार्क सेक्रेटरीले मिटिङ राखेर एउटा केही आउटकम निकाल्न सक्ने सम्भावना थियो नि त। र सार्कको ओरिजिन पनि यिनै रिजनहरूको लागि, यिनै फ्याक्टरहरूलाई एड्रेस गर्नको लागि भएको थियो।
हस्, यहाँले जुन एकदम महत्त्वपूर्ण यति बेला गम्भीर विषय पनि उठाइसक्नु भएको छ। सार्कको औचित्य आज स्थापित गर्नु आवश्यक छ र बङ्गलादेश अझ जटिल अवस्थामा जान सक्छ भन्ने महत्त्वपूर्ण विषय राख्नुभयो र नेपाली विद्यार्थीलाई परेका समस्याहरू राखिसक्नु भएको छ। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद।
धन्यवाद, thank you.
दर्शकवृन्द, निश्चित रूपमा भर्खरै सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डिराज ढकालले भनिसक्नुभयो, बङ्गलादेश अत्यन्त जटिल अवस्थामा छ। यो अवस्थालाई तत्काल उसले निकास दिन सकेन भने यसले बङ्गलादेश मात्र नभएर वरपरका छिमेकी मुलुक र यो क्षेत्रलाई पनि निकै अप्ठ्यारो अवस्थामा पुर्याउन सक्छ। यसको लागि यो क्षेत्रकै राजनीतिक नेतृत्व र यो क्षेत्रको परराष्ट्र नेतृत्व गम्भीर हुनुपर्छ भन्ने कुरा राखिसक्नु भएको छ। आज हामीसँग सार्क चेम्बर अफ कमर्सका उपाध्यक्ष चण्डिराज ढकालको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै यो कार्यक्रमबाट यो नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।